समथिङ 32 जना साथीहरू नेपाल गएका छन् र तिनीहरूलाई अहिले म उता भर्खर उनीहरूको अवस्था के छ भनेर बुझ्न गएको थिएँ। त्यही भएर अलि आज लाइभ आउन लेट भयो र कोभिड-19सँग सम्बन्धित भएर उनीहरूसँग कुरा गऱ्यौँ र उता जो नेपाल गइरहेछन् उनीहरूसँग पनि कुरा गऱ्यौँ। उनीहरूको अवस्था अलि जागिर छुटेका अरू त्यस्तै भेटे, जागिर छुटेकाहरू, जबलेसवाला, अनि कोही अब समस्यामा त्यसरी परेर आज 32 जना जति आज परशुराम नगरपालिका वडा नम्बर 9 लगायत परशुराम नगरपालिकाभरिका तपाईँको समथिङ त 50 जनासम्म गए भन्ने हामीले प्राप्त भएको छ, जानकारी प्राप्त भएको छ। र खास कोभिड सँगसँगै सबै साथीहरूलाई यात्राको शुभकामना पनि दिन चाहेर मैले उहाँसँग भेटेअनुसार कुरा गर्ने सबै अहिलेसम्म ठिकै रहेको, सबैको अवस्था सबैलाई सोध्न त सकिएन, तर पनि कसैलाई प्रतिनिधिलाई सोधेको थिएँ, उनीसँग कुरा गरेको थिएँ, उनीहरूको अवस्था सबैको ठिक भएको र तपाईँको 6000 समथिङमा लगिरहेको भन्ने कुरा मैले उहाँबाट जानकारी प्राप्त गरेँ। त्यो जानकारी सँगसँगै आजको प्रोग्राम पनि लेट भयो, त्यसको लागि सरी, किनकि खासै त्यति मैले आज तयारी पनि गर्न सकिनँ। मैले सोचेको थिएँ तयारी गर्नुपर्छ होला प्रोग्रामको लागि, होइन, धेरै कुराहरू आजको प्रोग्राममा छुटे। आज मैले खास अगाडिदेखि नै तयारी गरेको भनेको त्यो शिक्षा सम्बन्धीको अलिक तयारी गरेँ, केही संविधानका धाराहरूभित्र रहेर है। अरू खासै मैले अरू तयारी गर्न सकिनँ। कोभिड-19सँग पनि हालको अवस्था के हो बुझ्न सकेको छैन र हेरेको छैन। परशुराम नगरपालिकामा दुईवटा पोजिटिभ केसहरू आएको छ, एउटा साँधनी वडा नम्बर 7 मा भने एउटा पदिगाउँ वडा नम्बर 5 मा एक एक केसहरू आएको छ। र आज सायद डाक्टर साथीहरूलाई पनि मैले आज आग्रह गरेको थिएँ, उहाँको टाइम भयो भने म उहाँलाई पक्कै पनि निम्त्याउने छु। हाम्रै स्थानीय क्षेत्रका डाक्टर साथीहरूसँग पनि मैले कुरा गरेको छु र उनीहरू अहिले स्टडिङ गरेर यो कोरोना रोकथाम कसरी गर्न सकिन्छ भन्ने कार्यक्रममा उनीहरू प्रवेश गरेर उनीहरू जनचेतनाका लागि उनीहरूलाई टिचरहरूले पढाइरहेको अवस्थामा अहिले उहाँको क्लास सकेपछि मेबी टाइम भयो भने उनीहरूसँग पनि कुरा गर्ने भन्ने मैले आशा गरेको छु। खासमा आज सरकारी विद्यालयहरूको बारेमा मैले तयारी गरेको छु, त्यस सम्बन्धी अरू पनि तयारी गर्नुपर्ने थियो। तयारी गर्नुपर्ने ठाउँमा म उता यो आज नेपाली दाजुभाइ हाम्रो परशुराम नगरपालिका समथिङ 30 देखि 40 जना जति छ तपाईँको 30-40, 30देखि 40 जनाको बिचमा होलान् सबै परशुराम नगरपालिकाको आज गएकाहरू, होइन। त्यही भएर अलिक समस्या भएको छ। अनि आजको हेर्ने हो भने आज तपाईँको समथिङ नेपाल त धेरै गएका होलान्, तर परशुराम नगरपालिकाको मात्रै हेर्ने हो भने 30देखि 50 जनाको 30-32 जना त हाम्रो परशुराम वडा नम्बर 9 लगायत 7, 8, 9 सम्म 3-4 वटा गरेर छन्। र के कुनै ट्राभलर्सहरू जोडिन चाहनुहुन्छ भने त्यसको लागि जोड्न चाहन्छु, के छ त्यहाँको अवस्था, होइन, कसरी जाँदै हुनुहुन्छ र त्यस सम्बन्धी पनि जानकारी गराउन सक्नुहुनेछ। ट्राभलर्स मात्रै है, यात्रा गरिरहेका यात्रीहरू मात्रै, अरूलाई मैले भन्नु, अरूलाई केही विशेष कुरा छ भने त्यो पनि भन्न सक्नुहुनेछ। तपाईँलाई सबैलाई मैले छुट दिएको छु। मैले प्रोग्राम सेटल गरे अनुसार मैले जे जे तयारी गर्नु पर्थ्यो त्यसमा मैले गर्न सकिनँ, किनकि म उता गएको थिएँ, उनीहरूको पनि अवस्था बुझेको थिएँ, उनीहरूलाई मैले सोधेको थिएँ, उता बसका प्रतिनिधिहरूलाई पनि सोधेको थिएँ, बस कसरी कुन तरिकाले लग्दै हुनुहुन्छ भने संस्थागत नभएर तिनीहरूले व्यक्तिगत टुर एन्ड ट्राभल एजेन्सीसँग कुरा गरेर मात्रै उनीहरूले अहिले बस लगेको र बसको टिकट 6000 रहेको उनीहरूबाट प्राप्त जानकारी भएको छ, मलाई जानकारी प्राप्त भएको छ। र मैले उहाँसँग कुरा गरे अनुसार सबैलाई सीमानाकासम्म र एडभान्स प्लस अनि बसमा पुगिसकेपछि सबै भाडा तिर्नुपर्ने उनले जानकारी दिएका छन् मलाई। मैले कुरा गरे अनुसार यता मजेस्टिकबाट पनि आज गएको बस एउटा, उनीहरूको बसको कुरा मात्रै गरेर अरू त मलाई थाहा छैन। जो आज परशुराम नगरपालिका 32 जना गए तिनीहरूको 3टा बस गएका छन्। आज परशुराम नगरपालिकाको समथिङ तपाईँको 47 जना गएको छ। त्यहाँ परशुराम नगरपालिका 32 जना जो हाम्रा परशुराम नगरपालिकाभित्रका गए तिनीहरूभित्र 32 भनेपछि 15 जना तपाईँको अरू बाहिरका छन्। हुन त सुदूरपश्चिमकै हुन् सबै, तैपनि अब परशुराम नगरपालिका पनि का हुन पनि सक्छन्, नहुन पनि सक्छन्, त्यो मलाई खास एक्ज्याक्ट डाटा थाहा छैन।
एक्ज्याक्ट डाटा 32 जना हाम्रो परशुराम नगरपालिका वडा नम्बर 9 का म्याक्सिमम समथिङ तपाईँको 22 20देखि लिएर 25 को बिचमा होलान् एक्ज्याक्ट डाटा हेर्ने हो भने। र तिनीहरूलाई कसरी व्यवस्थापन गर्नेछन् अब त्यहाँ उनीहरू गइसकेपछि थाहा हुने कुरा हो। एनिवान कोही आउन चाहनुहुन्छ भने उता यात्रा गरिरहेका साथीहरू कोही म इन्भाइट गर्छु, आउनु होला चाहनुहुन्छ भने। अझ कसैलाई कर छैन कि यसरी आउनुपर्छ तपाईँले भन्ने होइन कि कोही आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ भने म इन्भाइट गर्छु, तपाईँलाई आउन सक्नुहुन्छ। र एउटा आज परशुराम नगरपालिकाको एउटा आजको कुरा छ, के अरे आज यहाँ उता त्यो साथीहरूले गायब जनज्योति महाविमा भएको क्वारेन्टाइनमा अलि समस्या आएको भन्ने आज मैले त्यो फेसबुकमा पोस्ट भाइरल भएको देखेँ। त्यसप्रति मेरो पनि अलि केही कुरा छ। अब साथीहरू सुन्नुहोस्, सबै साथीहरू है, एउटालाई भनेको छैन, सबै साथीहरू सुन्नुहोस्, किनकि अहिले भनेको ज्यान जोगाउने हो। कसैले अब राम्रो हुन्छ त्यति 74 50 76 जना छन् आजको नयाँ तथ्याङ्क अनुसार जनज्योति माविमा 76 जना छन्। 76 जनाको लागि हुन सक्ला त्यस्तो, अब कतिखेर प्रब्लम भएको हुन सक्ला उनीहरूको पनि खाना बनाउनेहरू, अनि त्यसलाई पनि अलि मेन्टेन गरेर सबैलाई कसरी कसरी बस्नु, अहिले ज्यान जोगाऊ, अरू केही त्यहाँ उता नारा जुलुस गर्नुपर्ने केही छैन। तर र त्यसै क्रममा अलि पैसा आएको भन्ने कुरा पनि सुनिएको छ। मैले कुरा बुझ्दाखेरि पैसा आएको भन्ने छ है, अब कति आयो त्यो पनि थाहा छैन, फेरि पैसा आयो भन्ने मात्रै सुनिएको छ, त्यो पनि वास्तविक आएको छ आएको छैन मैले उहाँका जनप्रतिनिधिहरूसँग कुरा गर्न खोजेको थिएँ, कुरा उहाँसँग भइरहेको छैन मेरो है। उनीहरूले के भनिरहेछन् भने पैसा आएको छ, हामीलाई खाना दिएको छैन। नगर वडा कार्यालय के भन्छ, पैसा आएको छैन, पैसा आएको छैन, हामीलाई वडाबाट नै व्यवस्थापन गरिराखेका छौँ भनिरहेछ। अब कसले कहाँबाट आएको छ कि आएको छैन भन्ने कुरा मैले जोगबुढाबाट युवराज डाँगी सरलाई म जोड्न चाहन्छु, जोगबुढा हस्पिटलबाट। प्लिज मलाई मेरो इन्भाइट एक्सेप्ट गरिदिनु होला है युवराज डाँगी, प्लिज एक्सेप्ट गरिदिनु। त्यहाँको अवस्थाको बारेमा म सोध्नेछु कोभिड-19 सम्बन्धित रहेर म कुराकानी जोडिदिनु होला प्लिज प्लिज। मैले उहाँलाई इन्भाइट गरेको छु। हेलो हेलो हेलो, उहाँ जोडिनु भएको छ। Hello hello hello,
hello,
हजुर सर नमस्ते।
नमस्कार हजुर।
हजुर हजुर, अरू त्यहाँको अवस्था के छ, कोरोनालाई कसरी समाजको उपचारको अवस्था कस्तो छ, अनि हजुरको सुरक्षाका सामानहरू कसरी अपनाइराख्नु भएको, सुरक्षा आफू कसरी सुरक्षित बसिराख्नु भएको छ?
जुन अहिले परशुराम नगरपालिकामा 125वटा विद्यालयमा जुन क्वारेन्टाइन राखेको छ,
हजुर हजुर, 25 छ।
त्यसको अहिले सम्पूर्ण चेक जाँच, दैनिक चेक जाँचहरू र स्वास्थ्यकर्मी गएर दैनिक चेक जाँच गरिरहने अवस्था भइरहेको छ र जुन स्वास्थ्यकर्मीलाई पनि सुरक्षाको लागि पिपिई सबै सेटहरू उपलब्ध छ अहिलेसम्मलाई।
हजुर हजुर हजुर, जोगबुढा अस्पताल जति हजुर भन्नु भन्नु।
आजै मात्र साँदनीमा र परिगाउँ र जोगबुढा त्रिवेणी बहुमुखी क्याम्पसमा आरडिटी चेक गरेको थियो, जसमध्ये चाहिँ साँदनीमा एकजना पुरुष व्यक्तिलाई आरडिटी पोजिटिभ देखिएको छ भने अर्को परिगाउँमा पनि एकजना आरडिटी पोजिटिभ भएको छन् र दुईजना चाहिँ त्रिवेणी क्याम्पसमा दुईजना पुरुषमा आरडिटी पोजिटिभ भएको छ र तिनीहरूको अबको चाहिँ PCR swab collection, throat swab collection प्रक्रिया अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर, 31 वर्षीय हुनुहुन्छ उहाँ? हजुर
आजै मात्र जुन परशुराम नगरपालिकामा हाराहारीमा 200-250 जना अझै वैदेशिक रोजगारबाट आएका व्यक्तिहरू भित्रिएका छन्। त्यसको ठ्याक्कै यकिन जानकारी हामीलाई छैन।
हजुर हजुर, पुरा फेस देखाउन।
त्यही छ अहिलेको अवस्था।
हजुर, त्यसमा अनि हजुरहरूले कसरी आफू कसरी सुरक्षित र बसिराख्नु भएको छ र सुरक्षित हिसाबले चेक जाँच गरिराख्नु भएको छ र अनि बिरामीहरूलाई कसरी मतलब त्यहाँ क्वारेन्टाइनमा बसेकाहरूलाई कसरी सम्झाइ फकाए? अब त्यहाँ त हुलदङ्गा गर्ने, डिस्टेन्स मेन्टेन नगर्ने कुराहरू आए अनि धेरै कुराहरू आएका छन्, तिनीहरूलाई तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ र जोगबुढा अस्पताल कति बिरामी भन्दा पनि कति तिनी जो क्वारेन्टाइनमा बसिरहेका छन् नि तिनीहरूको सबैको स्वभाव परीक्षण गर्न सफल हुन्छ त? सबै जति पनि छन् नि तिनीहरू त्यहाँ आइरहेका, त्यहाँ बसिरहेका, क्वारेन्टाइनमा बसिरहेका तिनीहरूको सुरक्षित अहिलेसम्म आरडिटी PCR सबै चेक भइरहेछ?
अहिलेसम्मको हकमा हेर्दाखेरि आरडिटी र PCR check गर्ने प्रोसेस जारी नै छ। त्यसको लागि चाहिँ जुन माथिबाट नै, माथिल्लो निकायबाट नै आरडिटी र PCR को लागि भिटिएम किटहरू अहिले उपलब्ध अलि जति चाहिएको त्यति पुग्न सकिरहेको छैन र तैपनि अहिले आरडिटी चेक गराएर जुन जुन व्यक्तिमा पोजिटिभ देखिन्छ त्यसको लागि PCR को लागि अगाडि बढाउने भन्ने नगरपालिकाको नियम छ।
सर, हजुरहरूले के कता त्यो धनगढीमै चेक गर्नुभएको छ कि अब यता जोगबुढा अस्पतालमा त्यस्तो सुविधा छ? आरडिटी र PCR check गर्ने सुविधा जोगबुढा अस्पतालमै छ कि धनगढी उता बाहिर लग्नुपर्ने अवस्था, त्यसको बारेमा केही बताउन सक्नुहुन्छ कि?
जुन आरडिटी किट हुन्छ त्यो किटले चाहिँ हामीले अस्पतालबाटै त्यसको लागि पोजिटिभ नेगेटिभ भन्ने कुरा त्यही किटमै हुन्छ, त्यही किटको आधारबाटै हामीले त्यो गर्ने हो। र जुन PCR को लागि छ हाम्रो सुदूरपश्चिमको अहिलेको भनेको धनगढीमा छ। धनगढीमा हामीले थ्रोट स्वाब कलेक्सन गरेर स्वाब कलेक्सन गरेर प्रादेशिक अस्पतालमा हामीले पठाउने गरेका छौँ।
सुदूरपश्चिम प्रादेशिक अस्पतालमा होला त्यो पनि। हजुर,
त्यसको एक दुई दिनभित्रै पुग्ने हुनाले यो
त्यसको नतिजामा कति घन्टा लाग्छ, कति टाइम लाग्छ, कति समय लाग्छ?
यसको PCR को नतिजामा चाहिँ 48 घन्टा कम्तीमा लाग्छ। त्यो अनुसार अब अहिले सुदूरपश्चिमको एक मात्रै धनगढीमा भएर प्रादेशिक अस्पतालमा भएर कहिलेकाहीँ 9वटै जिल्लाको सबै PCR throat स्वाबहरू पुग्दाखेरि लट अनुसार हुन्छ, त्यहाँ लट अनुसार कुन लटमा पर्छ त्यो अनुसारले चाहिँ गर्ने गरेको छ।
हजुर,
कहिलेकाहीँ एक दुई दिन ढिला पनि हुनसक्छ।
कति समथिङ अहिलेसम्मको हिस्टोरी हेर्ने हो भने, अहिलेसम्मको इतिहास हेर्ने हो भने हजुरले पठाउनु भएको स्वभावलाई कति दिनसम्म हजुरले त्यसको नतिजा प्राप्त गर्नुभएको छ अहिलेसम्मको? होइन, अब त दिनानुदिन प्रत्येक दिन बढिरहेछन् होइन, कोभिड-19 को सङ्क्रमण बढिरहेछ, कति दिनसम्ममा प्राप्त गर्नु
अहिले जुन हामीले अहिलेसम्मको पठाएको हिसाबले नतिजाको हिसाबले हेर्ने हो भने 3 दिनभित्रै पुग्ने गरेको छ।
नतिजा?
हजुर,
अब हजुरले अब जनचेतनातिर जानु भएको छ कि नै? गाउँघरतिर यो कोभिड-19लाई कसरी लिइरहेका छन् त्यहाँका जनताहरू होइन, लाइक गाउँघरतिर कसरी त्यहाँ यो कोभिड के हो भनेर बुझिरहेका छन्, कोभिड-19 के हो भनेर बुझिरहेका छन् त्यहाँका जनताहरू?
अहिले हाम्रो अस्पतालका स्वास्थ्यकर्मी, सम्पूर्ण स्वास्थ्यकर्मी, नगरपालिकाभित्रका स्वास्थ्यकर्मीहरू अहिले त्यो गाउँघरतिर भन्दा पनि हामीले क्वारेन्टाइनलाई नै फोकस गरेका छौँ।
फोकस गरिरहेका।
त्यही अनुसारले हामीले गाउँघरतिरको भन्दा नि क्वारेन्टाइनमा हामीले विशेष जोड दिएका छौँ। एक त स्वास्थ्यकर्मी पनि कम भएको हिसाबले अब हामीले सिफ्ट वाइज चलाउन सकिरहेका छैनौँ। त्यही अनुसारले अब दैनिक एकजनाले गर्ने।
हजुर, लाइट भएको ठाउँमा हुनुहुन्छ कि अलि फोटो पुरा क्लियर आउने गरी भइदिए हुन्थ्यो, सकिन्छ भने फोटो लाइट भएको ठाउँमा गइदिनु होला, किनकि फेस देख्न पाइरहेको छैनन्।
ए, म अहिले यहाँ ड्युटीमा छु।
अनि अहिले अस्पतालमै हो नि, जोगबुढा अस्पतालमै हो नि?
हजुर हजुर।
ए, अहिले त्यसो भए अहिले त्यहाँ ओपिडी पनि चलाइराख्नु भएको छ?
अहिले जुन 10 नम्बरमा एकजना कोभिड-19 को पोजिटिभ देखिएको थियो PCR बाट, त्यहाँदेखि अहिले हामीले ओपिडी सेवा बन्द गरेका छौँ र इमर्जेन्सी 24 घन्टा खुल्ला गरेर राखेको छौँ।
हजुर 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 हजुर, अब स्वास्थ्यकर्मीको नाताले होइन त्यहाँका जनताहरूलाई कसरी सुरक्षित रहन भन्नुहुन्छ, कुन कुन नियमका पालना गर्यो भने अलिक कोभिड-19 रोकथाम हुन्छ र त्यहाँका जनताहरूको सुरक्षा हुन्छ अथवा स्वास्थ्यको सुरक्षा हुन्छ, कसरी त्यसलाई तपाईँ कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ?
अहिलेको अवस्थामा जुन विश्व नै महामारीको रूपमा, कोरोनाको महामारीको रूपमा डुबिरहेको छ र जुन परशुराम नगरपालिकामा पनि त्यत्तिकै प्रभाव परिरहेको छ।
कमेन्ट गर्न सक्नुहुन्छ जो
त्यही हिसाबले हेर्दाखेरि जनता जुन यताउति बाहिर जाँदाखेरि भिडभाड नगरौँ, बाहिर जाँदा अनिवार्य काम पर्यो भने मास्कको प्रयोग गरौँ र सबभन्दा उत्तम उपाय त स्टे होम, सेफ क्वारेन्टाइनमा, आफ्नै होम क्वारेन्टाइनमा बसिदियो भने जनताहरूलाई धेरै सहज हुन्छ।
हजुर हजुर, सहज पनि हुन्छ, सबै स्वास्थ्य कर्मीहरूलाई पनि सहज भइदिन्थ्यो। त्यहाँ लकडाउनको पूर्ण पूर्ण पालना गरेको पाइयो कि कस्तो छ त्यहाँको अवस्था? लकडाउनको अवस्था के लकडाउनले मात्रै हुन्छ भनिरहेको छ नेपाल सरकारले, त्यो कुनै त्यस्ता स्वास्थ्य उपकरण नबढाएको अवस्थामा अहिले लकडाउन मात्रै थपिरहेछ, दिनानुदिन लकडाउन थपिरहेछ होइन। लकडाउनले मात्रै पुग्छ जस्तो लाग्छ? स्वास्थ्य कर्मीको नाताले म सोधिरहेको छु हजुरलाई होइन।
लकडाउनले
उपकरण पनि बढाउनु पर्ने थियो तर बढाइरहेको छैन, उसले मात्र खालि लकडाउन मात्रै थपिरहेको छ होइन। तपाईँलाई लकडाउनले मात्रै ठिक हुन्छ या अथवा कम्ती हुन्छ? ठिक त नभनौँ, कम कम हुन्छ, जे भए पनि कम हुन्छ या केही उपकरण पनि बढाउनु पर्छ स्वास्थ्य सामग्रीहरू?
यस्तो हो, लकडाउनले मात्रै कोरोनाको पुरै वो हुने भन्ने होइन, स्पेसिफिक ट्रिटमेन्ट पनि होइन। जुन कोरोना भाइरसले अहिले देश डुबिरहेको छ, यो अवस्थामा चाहिँ लकडाउनले कोरोनालाई के गर्छ भने कन्ट्रोल चाहिँ गर्छ, किनभने लिमिटेसन चाहिँ ल्याउँछ। लकडाउन त्यस्तो नराम्रो त होइन, जुन लकडाउनको पूर्ण पालना गर्यो भने धेरै कन्ट्रोल हुने सम्भावना चाहिँ हो।
होइन हो, तर साथसाथै स्वास्थ्य सुरक्षाका सामानहरू पनि अपनाउनु पर्थ्यो। त्यो त खासै जसरी गरिरहेको सरकारको अहिले देखिरहेको अवस्था छ होइन, त्यो त खासै त्यो त त्यति भरपर्दो पनि छैन भनिरहेछन्। त्यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ कि जसरी यो आरडिटी छ नि, आरडिटी त खासै त्यति राम्रो होइन भनिरहेछन्। अब मैले भने होइन कि सबैले भनिरहेछ होइन, तर मैले मात्र भने होइन, त्यो कस्तो हजुरले बुझे अनुसार जाने अनुसार त्यस सम्बन्धी केही?
आरडिटी चाहिँ कोरोनाको
पिसिआर भरपर्दो भन्ने छ,
आरडिटी चाहिँ कोरोनाको के हो भने एउटा
स्वास्थ्यकर्मी भएको हुनाले म सोधिरहेको छु हजुरलाई।
साङ्केतिक वो दिने चाहिँ एउटा माध्यम हो, मेथड हो, जुन त्यसको खासै
सिम्टम्सहरू जे भयो भने सिम्टम्सहरू मेन्सन देखाउँछ।
भरपर्दो चाहिँ होइन। जुन त्यसमा पोजिटिभ देखियो भने त्यो अनुसारले हामीले थ्रोट स्वाब, त्यसको लागि पिसिआरको लागि सहजता अपनाउने चाहिँ एउटा मेथड हो।
हजुर, काम गर्छ त्यसले सहज सहज तर सर यो आरडिटी यो पोजिटिभ आएपछि पिसिआर पनि पोजिटिभ आउँछ कि फिक्स आउने सम्भावना कति पर्सेन्टेज जति हुन्छ?
हजुर,
अहिलेसम्मका चेक गर्नुभएको होला होइन, अहिलेसम्म पोजिटिभ आएका केसहरूमा कस्तो छ अवस्था, त्यो पनि हजुरलाई अलिक केही बताइदिनु त्यसको बारेमा पनि। यो आरडिटी
अहिलेसम्मको चाहिँ आरडिटी पोजिटिभ, अहिलेसम्म चाहिँ आरडिटी पोजिटिभ जुन भएका थिए यो परशुराम नगरपालिकामा, त्यसको लागि हामीले पिसिआरको लागि धनगढी पठाएका थियौँ, तिनीहरू सबै नेगेटिभ आएको थिए।
कति सम्भावना? हजुर,
तर त्यति भरपर्दो चाहिँ होइन। अहिले चाहिँ जुन भिटिएम किटहरू उपलब्ध नभएको ठाउँमा त्यसले चाहिँ अलि सहजता चाहिँ गराउँछ।
राइट।
स्वास्थ्य कर्मीलाई यसको लागि प्रोसेस के चाल्न पर्छ त्यसको माध्यमबाट सहजता चाहिँ अपनाउन सकिन्छ।
हजुर सर, एउटा कुरा सोध्न चाहेँ, जोगबुढा अस्पतालले आइसोलेसन बेड कतिसम्म बनाएको छ सर?
हाम्रो जोगबुढा अस्पतालको अहिलेको अवस्थामा आइसोलेसन बेड भन्नुपर्दा 8वटा बेडहरू तयार पारेर राखेको छ। जुन
हजुर हजुर हजुर, भन्दै गर्नु, सुनिराख्नु भएको छ मलाई? हेलो, सुनिराख्नु भएको छ नि?
हेलो, मलाई सुनिराख्नु भएको छ?
अनि अब
जुन
अरू अरू क्षेत्रहरूको जस्तो परशुराम नगरपालिका 9, 10 देखि लिएर सबै परशुराम नगरपालिकाकै क्षेत्रमा हेर्ने हो भने अब कोही लुकी छिपी आएका छन्, तिनीहरू तपाईँ के भन्न चाहनुहुन्छ? लुकी छिपी आउनेलाई कसरी क्वारेन्टाइनमा बस्नै पर्ने हुन्छ कि लुकी छिपी पनि धेरै बसेका छन्, घरमा बसेका छन्, तिनीहरूको अवस्था पनि हजुरसँग केही डाटा छ कि? परशुराम नगरपालिकासँग डाटा छ कि अस्पतालसँग डाटा छ कि केही?
हामीसँग त्यस्तो डाटा चाहिँ हुन्न, को कहाँबाट आयो भन्ने कुरा। जुन हामीले डाटा लिने भनेको क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको मात्रै हो, त्यसको खासै हामीसँग डाटा पनि छैन। म के भन्न चाहन्छु भने जो जति पनि वैदेशिक रोजगारबाट र बाह्य मुलुकबाट आउँदै हुनुहुन्छ,
हजुर
तपाईँहरू आफ्नो परिवार र घर परिवारका समाजको लागि, एउटा देशको हितको लागि चाहिँ आफ्नो आफ्नो बुद्धि विवेकले भ्याएसम्म सकभरसम्म क्वारेन्टाइनमा बसिदिनुहोस् 14 दिनसम्म। 14 दिन भनेको के होइन, 14 दिनको लागि 14 दिन क्वारेन्टाइनमा बस्यो भने पछि नेगेटिभ आए, PCR negative आएपछि तपाईँ घर फर्किन सक्नुहुनेछ। त्यसको लागि बाइचान्स काहीँनिर कोरोना पोजिटिभ देखियो भने आफ्नो घरको लागि पनि र समाजको लागि पनि अलि असहजता हुने भएको हुनाले मैले आग्रह गर्न चाहेँ जहाँसम्म पनि क्वारेन्टाइनमा बस्दियो भने एकदमै राम्रो हुन्छ।
हजुर। अनि यसरी हेरिरहँदा अहिलेसम्म कतिजनाको PCR र आरडिटी चेक भएको छ अहिलेसम्म, टोटल अहिलेसम्मको कुरा गरी आजसम्मको कुरा गरिरहेको छौँ, अथवा हजुरलाई कतिसम्मको आरडिटी र PCR check भएको छ, केही थाहा छ कि त्यसको बारेमा?
मैले त्यसको चाहिँ अपडेट राखेको छु, तर ठ्याक्क अहिले मोबाइलबाट हेर्न मिल्छ कि नै मोबाइलमा छ, नत्र एकछिनपछि म हजुरसँग अपडेटमा आउँछु नि।
ठिक छ, ठिक छ, त्यसो भए ठिक छ। त्यो म हामीहरू उता यहाँ परशुराम नगरपालिकाले पनि राखिरहेको छ, त्यहाँ हामी त्यहाँबाट सार्वजनिक गर्छौँ त्यसको लागि अहिले, किनकि मोबाइलबाट लाइभ भएको हुनाले हजुरलाई ब्याकअप गर्न मिल्दैन होइन, त्यो मैले पनि कुरा बुझ्छु। अब यसरी अब हेरिरहँदा समाजमा यसरी लुकीछिपी आइरहँदा अनि तिनीहरूको परिवारलाई पनि मेनली परिवार त्यसपछि समाज बढ्दै जाँदा नगरपालिकालाई नै समस्या हुन्छ होइन। त्यसै क्रममा अब आइरहेछन् आज पनि तपाईँको वडा नम्बर 9बाट मेनली भनेर अहिले 9बाट भर्खरै म आज लाइभ लेट मैले नै अहिले भर्खर उहाँबाट पनि उताबाट जानुपर्ने थियो, उनीहरूको अवस्था बुझ्नुपर्ने थियो के हो कसो भन्ने बुझ्दै जाँदाखेरि अहिले अलि लेट भयो लाइभ। मैले हजुरलाई 8 बजे आउँछु भनेको थिएँ, 8 बजे आउन सकिनँ, त्यसको लागि सरी। 8 बजे टाइम त 8 बजे हो, तैपनि उता गएको हुनाले उनीहरूको अवस्था के छ कस्तो छ भन्ने कुरा बुझ्न गएको हुनाले अहिले अलि लेट भयो। अनि हजुरलाई पिपी सबै पुगेको छ नि? हजुर त फ्रन्ट लाइनमा जस्तै प्रहरी लगायत के अरे स्वास्थ्यकर्मी साथीहरू त लाई त सबै जे भयो नि सबै पुगेको छ नि अहिले सुरक्षाका साधनहरू? स्वास्थ्यकर्मी नै सुरक्षित छैनन् भने अरू कसरी सुरक्षित रहने?
अहिले चाहिँ अवस्था हेर्दाखेरि PPE set, N95 mask र ग्लोभ्सहरू अलि सर्टेज चाहिँ भएको छ, तर हामीले प्रोटेक्सन चाहिँ गरिरहेको छौँ। हामीले गाउन साउन लाएर प्लास्टर
प्रोटेक्सन एकदम मेनली मेन प्रोटेक्सन हुनुपर्छ। हजुर,
भएर पनि हामीले काम चाहिँ गरिरहेको छौँ। अलि प्राविधिक उसमा चाहिँ अलि पिपिई सेटको अनि ग्लोभ्स र N95 मास्कको चाहिँ अहिले यो परशुराम नगरपालिकामा होइन, सम्पूर्ण नगर गाउँपालिकामा सर्टेज परिरहेको छ।
जोगबुढा अस्पताललाई कुनै प्रोटेक्सनमा छन् भनेर राख्न सक्नुहुन्छ? मैले अघिदेखि भनेको छु, कसै साथी कमेन्ट गर्नुहोला। अस्पताल कुन कुन सेवा सर्भिसको लागि आज युवराज डाँगी सर आउनुभएको छ जोगबुढा अस्पतालबाट प्रतिनिधिका रूपमा, उहाँ पनि उताकै कर्मचारी जोगबुढा अस्पतालको। हजुर कुन पोस्टमा काम गर्नुहुन्छ त्यो मैले भन्न सकिनँ है। म अगाडि आज लाइभ मैले खासै त्यति तयारी नै गरेको थिएन कि अब, किनकि तयारी गर्नु म 4 बजे म निक्लेको यताबाट, अहिलेसम्म उतै अलि लेट भइदियो। खास त्यति तयारी भने जसरी कार्यक्रम गर्नु पर्थ्यो त्यसरी गर्न सकिएको छैन कि आज मैले केही पनि तयारी गरेको छैन। आज अहिले जोडेको हुनाले र मैले के के सोध्नुपर्छ त्यो मात्रै भयो। अहिले अरू केही भन्नुपर्ने तपाईँको, कसरी बस्दा राम्रो होला, लास्टमा के भन्नुपर्ने छ परशुराम नगरवासीहरूलाई लगायत देशवासीहरूलाई?
मैले अन्तिममा के भन्न चाहेँ भने जति पनि अहिले जुन यो लाइभ हेरिरहनु भएको छ सम्पूर्ण देशवासी परशुरामवासीहरूलाई घरमै बसिदिनुहोस्, आफ्नो सेफ क्वारेन्टाइनमा बस्नुहोस्, स्टे होममा बस्नुहोस्, कुनै अतिरिक्त काम परे मात्रै बाहिर निस्कनुहोस्, भिडभाड हो हल्ला यताउति नगर्नुहोस्, जानै परेमा पनि मास्कको प्रयोग गर्नुहोस् र 1 मिटरको दूरी कायम गरेर केही काम परे मात्रै जानुहोस्,
मेनली लकडाउनको पालना गर्नु होइन।
लकडाउनको पूर्ण पालना गर्नुहोस् भन्न चाहन्छु।
अनि यो जनज्योति मावि गाईबादेको कस्तो छ यो क्वारेन्टाइनको अवस्था? के हजुरले प्रत्यक्ष डाइरेक्टली हेर्नुभएको, जानुभएको होला, भेट्नुभएको होला, कुरा गर्नुभएको होला, त्यहाँको कस्तो छ अवस्था? त्यहाँको आरडिटी त सबैको टेस्ट भएको होला नि त
जुन जनज्योति माध्यमिक विद्यालय गाईबारीको हकमा छ त्यसको लागि चाहिँ हाम्रो आरडिटीको लागि चाहिँ अहिले उहाँको समय पुगेको छैन, 8-10 दिन चाहिँ भएको छ।
मावि गाईबादे? हजुर,
अब 1-2 दिनभित्रै लगत्तै आरडिटी चेक गर्ने भन्ने कुरा छ र दैनिक चेक जाँच चाहिँ भइरहेको छ उता।
कतिचोटि आरडिटी टेस्ट गर्नुहुन्छ एकजनालाई?
हामीले एउटा मात्रै आरडिटी।
एकजनाको लागि एक मात्रै आरडिटी टेस्ट हुन्छ है?
हजुर।
अनि पिसिआर पनि एकचोटि हुन्छ र आरडिटी पनि एकचोटि हुन्छ। नियमित चेक जाँच डेली भएर हुन्छ कि कसरी 1-2 डेजको डिफ्रेन्टमा भएर हुन्छ?
नियमित चेक जाँच चाहिँ डेली भइरहेको हुन्छ र आरडिटी चाहिँ 10 दिन या 12 दिनको बिच फरकमा हुन्छ भने 13औं 14औं दिनमा चाहिँ पिसिआर हामी पठाउँछौँ।
कमेन्ट अनुसार अतीत ठकुनाजी भन्नु न, बोल्ने मान्छे को हुनु, तपाईँको परिचय पनि दिनु होला। मैले त भनिसकेको छु युवराज डाँगी सर हुन् भनेर, जोगबुढा अस्पतालबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, आफ्नै मुखबाट भन्नुहोस् सर। सोध्नु भएको छ कमेन्टमा, मैले कमेन्ट वाचन गर्छु भनेको थिएँ। हजुरको पोस्ट लगायत जोगबुढा अस्पतालले के के गर्न सक्छ त्यो भनिदिनु होला लास्टमा।
मेरो नाम चाहिँ युवराज डाँगी, हाल जोगबुढा अस्पतालमा कार्यरत अयब पदमा कार्यरत छु।
हजुर।
घर चाहिँ परशुराम नगरपालिका 3 शीर्ष हो।
हजुर हजुर।
मलाई चाहिँ लगभग 3 वर्ष भयो अस्पतालमा काम गर्न लागेको।
एक्सपिरियन्स 3 इयरको छ। छुटौँ अब, अरू केही भन्नुपर्ने छ?
हजुर, धन्यवाद। ठिक छ अहिलेलाई चाहिँ धन्यवाद।
हस्, thanks thanks. Okay okay, हस्। अरू अब बसको कुरा, अब म कमेन्टतिर जान्छु है। हजार भनिरहेछन् है अतीत ठकुन्नाजी। अनि अरू कोही कमेन्ट गर्नु होला प्लिज। आज त्यति तयारी भएन किनकि म 4, 4:30 बजे बाहिर गएको थिएँ। अनि केही शिक्षा सम्बन्धीको कार्यक्रम, मतलब यो सार्वजनिक शिक्षा सम्बन्धी मैले त्यो तयारी गरेको थिएँ, त्यो पनि खोइ कहाँ गयो कता गयो कता गयो थाहै भएन, दिमाग खराब भएछ हो। ठिक छ, आजको लागि छुट्छु। नेक्स्ट भनेपछि आज कार्यक्रम त्यसरी खासै प्रभावकारी भएन। एउटा डाक्टर यो चाहिँ हरिश भट्टजीलाई मैले जोड्ने सोचेको थिएँ। हरिश भट्टलाई मैले इन्भाइट गरेको छु, अब एक्सेप्ट गर्छन् कि गर्दैनन् हेरौँ। एनिवान कोही आउन चाहनुहुन्छ लाइभमा? केही कुरा छन् भने सोध्न सक्नुहुनेछ। कोही आउने भए कमेन्ट गर्नु ल। भन्नुभएको छ गणेशनाथ योगीजी भन्नुहुन्छ, तिमी हस्पिटलको सूचना अधिकारी नभएकोले यस्ता म्यासेजहरू पोस्ट नगर्नु होला। किन सर त्यो गर्न मिल्दैन र? अहिले यो कोभिड-19 सम्बन्धी भएर होइन, हामी सम्बन्धित विषयमा कसरी त्यो जनचेतना फैलाउनु हुँदैन र? तपाईँ लाइभमा आउन चाहनुहुन्छ? प्लिज म तपाईँलाई इन्भाइट गर्छु है, तपाईँ एक्सेप्ट गरिदिनु होला गणेशनाथ योगी सर। तपाईँको विचार पनि म राख्छु।
कुन तरिकाले भन्नुभएको छ गणेशनाथ योगी सरले कसरी हुँदैन, यो हस्पिटलको सूचना दिनु हुँदैन भनेर आउनुहुन्छ? प्लिज मलाई लाइभमा मसँग कुरा गर्नु न, म तपाईँलाई इन्भाइट गरिरहेको छु। यो भन्नु पर्दैन र। गणेशनाथ योगी त्यो भइरहेछ। बोरा कृष्णजी भनिराख्नु भएको छ, सर गाईबादे स्कुलको क्वारेन्टाइनमा बसेका हाम्रा साथीहरूलाई दाजुभाइहरूलाई के भन्छ खाँचो भाइहरूलाई काँचो भाइ खुवाएको भन्न सुन्नमा आएको छ, के हो, के यो साँचो हो र? सर हामीले पनि त्यही अब पोस्ट अनुसार भाइरल भए अनुसार हामीले पनि त्यही सुनेका छौँ र अब के हो त्यो वास्तविक बुझ्नुपर्ने छ। मैले भनिरहेको थिएँ आज एनिवान कोही आउन चाहनुहुन्छ भने लाइभमा आउनु होला भनेको थिएँ, अहिले कोही पनि कन्ट्याक्टमा छैन। तर गणेशनाथ योगी सरलाई मैले क्वेसन गर्न चाहेँ कि किन यो सूचना नदिन मिल्ने रहेछ, यसको बारेमा केही जान्न पाए हुन्थ्यो कि। मसँग कुरा मैले इन्भाइट गरिरहेको छु, एक्सेप्ट गरिराख्नु भएको छैन उहाँले। Ganeshnath Yogi sir please comment गर्नुहोला प्लिज। कुन हिसाबले हजुरले भनिराख्नु भएको छ यो यसरी भन्न मिल्दैन भनेर, हजुरको धारणा के हो त्यसमा अलि प्रष्ट हुन सके हुन्थ्यो कि, मैले नबुझेँ हो कि कतै। यात्रीमा हरिश बोरा आउने, म इन्भाइट गरिरहेको छु उहाँलाई। हरिश बोरा प्लिज लाइभ आइदिनु होला। हरिश बोरा, हरिश बोरा उहाँले पनि एक्सेप्ट गर्नुभएको छैन। आज लगभग यति नै भनौँ, आज खासै त्यो तयारी गर्न पनि सकिएन, उतातिर बिजी भएको हुनाले तयारी गर्नुपर्ने ठाउँमा बाहिर गएको थिएँ। केही भन्नुपर्ने कसैको? Bye, good night.